नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, म नरेश अर्याल सदा जस्तै तपाईहरुको लागि एउटा स्पेशल विषयवस्तु लिएर आएको छु। यति बेला म भारतमा छु, भारतको पनि स्पेशली गुजरात अहमदाबादमा छु। मैले तपाईहरुको लागि आवश्यक मेसिनहरू, तपाईहरुको आवश्यकता अनुरूप, तपाईहरुको बजेट अनुरूप मेसिनहरू उपलब्ध गराउँदै आइरहेको छु। मैले नेपालको विभिन्न स्थानमा विभिन्न किसिमका मेसिनहरू सप्लाई गरिसकेको छु। आज पनि त्यसै गरी तपाईहरुको लागि घरमै बसेर जुन 1-1.5 लाख रुपियाँ चाहिँ लगानी हामीहरूले लगाएर विदेश जान्छौँ, आफ्नो परिवारभन्दा टाढा भएर चाहिँ जुन पैसा कमाइराखेका हुन्छौँ, त्योभन्दा उपयुक्त के हुन्छ भन्दाखेरि हामीले 1-1.5 लाख रुपियाँको लगानीमा यस्ता मेसिनहरू लिएर हामीले आफ्नै घरमा बसेर व्यवसाय सञ्चालन गऱ्यौँ भने परिवारसँग पनि सँगै भइने अनि राम्रो चाहिँ मुनाफा आर्जन गर्ने व्यवसायहरू छन्। जुन तपाईँले यो भिडियोमा देख्नुभएको छ, यो रबर ब्यान्ड कटिङ मेसिन हो। जस्तो हाम्रो ब्याङ्कमा पैसा बाँध्नको लागि प्रयोग भइरहेको हुन्छ, डकुमेन्टहरू बाँध्नको लागि प्रयोग भइरहेको हुन्छ, विभिन्न किसिमका बक्सहरूमा चाहिँ लगाउनको लागि प्रयोग भइरहेको हुन्छ रबर ब्यान्ड। त्यो रबर ब्यान्ड प्लस चाहिँ हामीले कपालमा पनि बाँध्ने गर्छौँ। त्यो किसिमको रबर ब्यान्ड बनाउने मेसिन तपाईँहरूले यहाँनिर देख्नुभएको छ। यो मेसिन तपाईँहरूलाई लाग्ला कतिपयले यो चाइनिज मेसिन भनेर, बिल्कुल चाइनिज मेसिन होइन, टोटल्ली मेड इन इन्डियन। मेसिनको 1 वर्षको म्यानुफ्याक्चरिङ डेफेक्ट वारेन्टी रहने गर्दछ। साथै हामीहरूले तपाईँलाई आवश्यक परेको खण्डमा तपाईँको घरसम्मै आएर मेसिनलाई कसरी अपरेट गर्ने भन्ने बारेमा जानकारी गराउँछौँ। र यदि आवश्यकता रहेन भने यो सामान्य चाहिँ चलाउनको लागि सिम्पल छ, यो मेसिनलाई कसरी अपरेट गर्ने भन्ने बारेमा मैले तपाईँहरूलाई जानकारी गराउँदिनँ र यसलाई चाहिँ भिडियोको माध्यमबाट पनि हामीहरूले तपाईँहरूलाई सिकाउने गर्दछौँ। यो सिङ्गल फेज तपाईँको घरको बिजुलीबाट चल्छ, जुन पानी तान्ने बिजुलीको मोटर हुन्छ त्यो मोटरबाटै हामीले यसलाई चाहिँ सञ्चालन मिलाउन सकिन्छ। स्पेसली यसमा चाहिँ दुईवटा मोटर छन्। जुन इलेक्ट्रिक मोटर छ हामीसँग 0.5 एचपीको छ, totally made in India, black प्यान्थरको motor रहने गर्दछ। अनि यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो तपाईँको डिसी मोटर, यो 0.25 एचपीको हुन्छ। यसमा मेनली फङ्सन भनेको यो दुईवटा मोटरहरूको रहने गर्दछ। अनि यता तपाईँले जुन यो देखिराख्नु भएको छ, यसमा हामीहरूले रबरको साइज चाहिँ कत्रो निकाल्ने हो, सानो, मसिनो, ठुलो, त्यो तरिकाले चाहिँ हामीले यसलाई चाहिँ यसको स्पिड सेट गऱ्यौँ भने सोही अनुरूपको। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रबरहरू, यो रबर चाहिँ कोही ठुलो छ, कोही सानो छ, कोही चाहिँ एकदम मसिनो छ है, कोही चाहिँ यस्तो छ, गोलो छ। अब यसलाई चाहिँ हामीले यसबाट सेट गर्न सकिन्छ, यसलाई जुन तपाईँहरूले देखिराख्नु भएको छ। अनि अर्को कुरा तपाईँलाई मैले के जानकारी गराउँछु भन्दाखेरि यहाँनिर एउटा रबर चाहिँ तपाईँको यहाँ चिप्किरहेछ है, यसरी चिप्किरहेछ, अर्को रबर चाहिँ तपाईँको यसरी खुलिरहेछ। यो किन यस्तो भयो भन्ने बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु। अब हामी लागौँ डेमोतर्फ, यो मेसिनलाई कसरी चलाउने भन्नेतर्फ। अब यो चाहिँ जुन तपाईँको हामीहरूले पानीमा भिजाउनु पर्ने हुन्छ, कतिपयले स्याम्पू पनि प्रयोग गर्नुहुन्छ, तर स्याम्पू चाहिँ हामीहरूले प्रयोग गर्नु पर्दैन। यसलाई पानीमा भिजाइसकेपछि जुन अघि एउटा चाहिँ यसरी चिप्किराखेको छ, एउटा चाहिँ तपाईँको फुकेको छ, यो किन हुन्छ भन्दाखेरि यदि हामीहरूले यसलाई चाहिँ पानीमा भिजाएनौँ भने चाहिँ यो चिप्केर बाहिर आउने गर्छ, त्यो त्यति प्रभावकारी हुँदैन। त्यसैले हामीले यसलाई चाहिँ पानीमा डुबाउनुपर्छ, सोक गराउनुपर्छ। अब यो मेसिनलाई तपाईँले चलाउनको लागि चाहिँ सामान्य मेकानिजम छ। यसलाई चाहिँ यता तल चाहिँ हामीले पुस गर्ने, अनि पुस गरिसकेपछि यहाँ तपाईँले जुन एउटा काठको ऊ देख्नुभएको छ, यहाँनिर चाहिँ हामीले यसलाई जोइन्ट गरिदिन्छौँ है। यसमा हामीहरूले एक पटकमा 12वटा ट्युबहरू प्रयोग गर्न सकिन्छ, एक पटकमा 12वटा ट्युबहरू प्रयोग गर्न सकिन्छ। जस्तै यसमा हामीसँग अहिले कति ट्युब छ, हामीहरूले यो पनि यहाँ ट्राई गर्छौँ। साथै तपाईँहरूलाई यो मेसिनको स्पेयर पार्ट्सहरू, ब्लेडहरू लगायतका मोटरहरू कुनै पनि किसिमको समस्या आयो भने त्यो पनि हामीहरूले तपाईँहरूलाई सहजै उपलब्ध गराइदिने गर्दछौँ। अब हामीले यहाँनिर चाहिँ रबर फिट गऱ्यौँ यसरी, मलाई सहयोग पनि गर्दै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस्, हामीहरूले यसलाई चाहिँ फिट गऱ्यौँ। अब यसलाई फिट गरिसकेपछि चाहिँ अब म यता जान्छु। अब यहाँनिर जुन स्विच छ, अब हामीले चाहिँ कतिका मोटो अनि कतिका मसिनो काट्ने यहाँनिर हामीहरूले सेट गर्न सक्यौँ यसलाई। ओके, हामी जिरोबाट स्टार्ट गरौँ। अनि त्यसपछि चाहिँ हाम्रो स्विच, ओके, यहाँनिर यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ रबर ब्यान्ड। ल हेर्नुहोस्, रबर ब्यान्डै रबर ब्यान्ड, जति चाहियो तपाईँहरूको लागि रबर ब्यान्ड आउने गर्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् दर्शक महानुभावहरू, चाहिए जति रबर ब्यान्ड, चाहिए जति रबर ब्यान्ड।
कि हामीहरूले लगभग यो चलाएको 2 मिनट पनि भइसकेको छैन, यति मात्रामा चाहिँ हामीहरूले रबर ब्यान्ड काटिसक्यौँ दर्शक महानुभावहरू। अब यसको मोटाइ पनि हामीहरूले कति मोटो काट्ने भनेर सेट गर्न सक्छौँ। मोटाइको सन्दर्भमा पनि यसरी चाहिँ तपाईँको फाइनेस्ट प्रोडक्ट भएर चाहिँ निस्केको छ। हेर्नुहोस्, हामीहरूले दुई पैसा कमाउनुको लागि चाहिँ विदेश भौतारिनु पर्ने जस्ता विभिन्न किसिमका उद्देश्य गर्छौँ, तर चाहिँ तपाईँको अब यसलाई चाहिँ हामीले पानीमा राख्यौँ भने ल हेर्नुहोस्, अझ चाहिँ यसमा फाइनेस्ट प्रोडक्ट आउने गर्दछ, जसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। दर्शक महानुभावहरू, यो रबरको जुन चाहिँ कुरा छ यसमा यो क्वालिटी वाइज हुने गर्दछ। तपाईँको जस्तै हामीहरूले कपालमा बाँध्ने, पैसा बाँध्ने लगायत यो क्वालिटी वाइज हुन्छ यो र मेटेरियलको प्राइस। तपाईँहरूलाई यदि चाहिँ र मेटेरियलको आवश्यकता रहेको खण्डमा कस्तो कलरमा चाहियो, कस्तो कलरमा कति केजी चाहियो, त्यो तपाईँहरूले हामीहरूलाई जानकारी गराउनु भयो भने त्यो अनुसारको चाहिँ सामान्य यो छ हाम्रो यो ट्युब, स्पेसली यो ट्युबको साइज हुन्छ, तपाईँहरूलाई कत्रो साइजमा चाहिँ आवश्यकता पर्छ, कस्तो कलरमा चाहिँ आवश्यकता पर्छ, त्यो अनुसारको चाहिँ हामीहरूले तपाईँहरूको लागि सहजै उपलब्ध गराउने गर्दछौँ। जुन तत्कालीन समयमा हामीहरूले तपाईँको लागि हाम्रो नेपाल सरकारको नीति अनुसार चाहिँ यो रबर आयातमा चाहिँ थोरै यो हाम्रो लिक्विडिटीको प्रब्लम छ भने चाहिँ केही समस्या रहन सक्छ। त्यस पश्चात चाहिँ हामीहरूले तपाईँको आवश्यकता अनुसारको र मेटेरियल पनि उपलब्ध गराउने छौँ। त दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथसाथै यति बेला म तपाईँहरूको लागि तपाईँहरूको आवश्यकता बमोजिमको मेसिन खोज्नको लागि तपाईँहरूलाई चाहिँ नेपालमै उद्यमी बनाउनको लागि चाहिँ म इन्डियाको विभिन्न स्थानमा घुम्दैछु। तपाईँहरूको लागि स्पेसल मेसिनहरू खोजी गर्ने कार्य निरन्तर चलिरहेको छ। अपडेटमा रहिरहनुहोला। म तपाईँहरूको लागि आवश्यक मेसिन लिएर फेरि आउँछु। नमस्ते।